सोधेर बस्छ, यो सोध्नु छैन।
यो phone, I have this phone, okay? And if I remember, यो फोन किनेको कहिले भयो? 2023तिर किनेको भने 2025 समथिङ होइन, 2 वर्ष भएछ। भनेपछि यही कुरालाई भन्नु पऱ्यो भने I guess have this phone for 2 years. Now what you must see is that यसमा फर र टाइम छ। के छ? फर र टाइम। स्ट्रिक्टली हामीले के बुझ्छौँ भने अबको पालो के हो? अबको यात्रा कतातिर? पर्फेक्ट कन्टिन्युस टेन्सतिर है। अब पर्फेक्ट कन्टिन्युस पनि कुन त? There are three perfect continuous tenses: past, present and future. Do you see any other element in the sentence that takes us to the past time? छ त? किनकि इन प्लस पास्ट टाइम हुनुपर्छ नि त। नभए when he arrived त्यस्तो केही verb to फर्महरू हुनुपर्छ जुन दिएको छैन। त्यसै गरी हामीले फ्युचरको फर्म पनि देख्दैनौँ। तपाईँ देख्नुहुन्छ? भनेपछि अब के बुझ्यौँ हामीले, कुन टाइममा रहेछ यो? प्रेजेन्ट कन्टिन्युस। नर्मली हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स लाउँछौँ होइन। यहाँसम्म आउँदाखेरि एउटा लेभल राम्रै ल्यान्डिङ भयो यहाँ। अब भर्ब हेर्छौँ, हेर्नु त, भर्ब कुनै कुरा तपाईँसँग रहनु तपाईँको अपनत्व। अपनत्व भनेको फिजिकल कुरा हो विचार गर्नु है, सिधा कुरा, सिधी बात म क्लासमा होइन। के यो फोन मसँग हुन्छ? कि यो फोन मसँग, ए यो फोन मसँग हुँदैछ हुन्छ। हेर्नु कन्सेप्ट कस्तो इम्पोर्टेन्ट कन्सेप्ट के, कति साइकोलोजी जोडिएको छ यहाँनिर। Whether I have a gun or I don't have a gun. यसको मिडल प्रोसेस I'm eating भने जस्तो हुँदैन, I been eating भने जस्तो हुँदैन प्रोसेस। किनभने habit strictly is starting for. So यसलाई एक्सप्रेस गर्दाखेरि हाम्रो साथीहरूले के गर्नुहुन्छ, have been eating भने जस्तै have been having भन्नुहुन्छ। Sound so dull, so lame. I been having this phone for 2 years. ल हेर्नु कसरी मिल्यो भनेपछि केमा हाल्नु पऱ्यो यसलाई? अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस अर्थात् has, have plus been plus verb नभएर हामीले के गर्छौँ, has have plus verb थ्रीमा हाल्छौँ हो। अघि नहुँदाखेरि के गर्यो, पहिले अक्सिलरी भर्ब हाल्छौँ, I have गर्यो होइन। अब भित्रीमा चाहियो त्यतिकै छोडिदिने, I have this phone for 2 years, does not make sense है। You also need verb three. अब नोको भर्ब थ्री के थियो अघि? नो, नोन गर्यो। ह्याभको भर्ब थ्री के हुन्छ? भर्ब वान have हुन्छ, भर्ब टू ह्याड हुन्छ, भर्ब थ्री पनि ह्याड नै हुन्छ, भर्ब फोर ह्याभिङ हुन्छ, भर्ब फाइभ ह्याभ्स हुन्छ होइन। भर्ब फाइभ के हुन्छ? भर्ब फाइभ ह्याज हुन्छ। बुझ्नुभयो? ल भनेपछि आन्सर भर्ब थ्री ह्याड भनेपछि आन्सर के हुँदो रहेछ? कस्तो मिठो सुनिन्छ नि, कस्तो क्रन्ची क्या तपाईँको। I had this phone भन्नु त।